तपाईँ दोहोरी गीत प्रतिष्ठान नेपाल गएर त्यहाँ रेकर्ड हेर्नुहोस्, तपाईँहरूको क्यामेराले पनि खिच्नुहोस्, कति गते कुन दिन उहाँलाई दोहोरी गीत प्रतिष्ठानले स्पष्टीकरण माग गरेको थियो कि थिएन भन्ने कुरा, प्रशासनले पठाएको छ कि छैन भन्ने कुरा तपाईँहरूको क्यामेराले खिच्नुहोस् है। गएर दोहोरी गीत प्रतिष्ठान नेपालमा गएर तपाईँहरूले खिच्नुहोस्, तपाईँहरूलाई छुट छ। अर्को कुरा दबाबमा भन्ने कुरा, अहिलेको यो 21औं शताब्दीमा दबाब भन्ने कुरा हुँदैन। दोहोरी गीत प्रतिष्ठान कसैलाई दबाब दिनलाई, कसैलाई चाहिँ होच्याउनलाई, कसैलाई गिराउनलाई खोलेको संस्था पनि होइन। हाम्रो दोहोरी गीत गाउने कलाकारहरूको हक हितको लागि र दबिएका आवाजहरूलाई बुलन्द बनाउनको लागि अथवा दबिएका हाम्रो राज्यबाट हामीले अधिकार पाइरहेका छैनौँ र पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर खुलेको संस्थाले कसैलाई दबाब दिन्छ? ऱ्याप गायो भनेर हामीले कारवाही गरेको पनि होइन। ऱ्याप भनेको मतलब के भने हामीले चाहिँ उहाँको चाहिँ उहाँले छाडा गाउनुभएको थिएन, ऱ्याप गाउनुभएको त अरूले गाउँदा हुने, छाडा शब्द उहाँले गाउनु नहुने अथवा गाएको थिएन कारवाही किन होइन के? हामीले त प्रस्तुतिकरण क्या, लोक दोहोरीलाई लोकगीतलाई प्रस्तुति गर्दाखेरिको प्रस्तुतिकरणमाथि चाहिँ हाम्रो आपत्ति हो क्या। हेलमेट लगाएर पछेर ओढेर एकछिन चाहिँ मजाले हाँसेर उडाएर त्यो प्रस्तुति राम्रो हो त? दोहोरी गीतलाई दोहोरी गीत गाउँदाखेरि त्यस्तो गरिन्छ? यहाँ गीत गाएर उहाँ गएर हाँसिन्छ?
8 महिनाको प्रेग्नेन्सी भएको मेरो श्रीमती घरमा हुने थिएन भने सायद म सुसाइड पनि गर्न सक्थेँ होला।
मलाई एकदम डर लाग्यो। त्यति राम्रो साथी, त्यति संस्थागत साथी केन्द्रीय सदस्य भएपछि एक मिनट मात्रै त्यो आवेशमा आउने बेला ओहो केन्द्रीय सदस्य हुँ मात्रै भनिदिए भएदेखि त त्यो छोरी श्रीमतीसँग अगाडि रुनै पर्थेन। हामीले त उहाँलाई बारम्बार नमन गरे हो, ल है यसो हुँदैन है। केन्द्रीय सदस्य भइसकेपछि तपाईँ पहिलो कुरो मानव हो, मानवता छ, नैतिकता छ, अनि त्यसमाथि गएर तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, कलाकार हो, यो त सम्मानित कलाकार हो, कलाकारिता कला मिसाउनु चर्ती कला हुँदा अलिकति पहाड पर रहनुहोस् भन्दाखेरिमा नसम्झिने। अनि 6 महिना उहाँले उस्तो भएर वर्षौँसम्म माइनोरिटी हेर्दाखेरि मिटिङमा नआएको पनि छ, हामी हुनुहुन्छ। 6 महिनालाई गर्दाखेरिमा बाँच्नै सक्दिनँ भन्ने साथीले किन चाहिँ मैले प्रत्यक्ष भनेको छु, मेरो प्रिय भाइ पनि भएको कारणले बाबु यो असाध्यै अप्ठ्यारो हो, अध्यक्षज्यूलाई एकचोटि फोन गर त अलिक गाह्रो भन्नु, मैले गरेको छु र भन्नुभयो। र्याप गरे के नराम्रो छ र उहाँको शैली अलि त नलागोस्। अनि र्यापमा दोहोरीमा र्याप मिसाउनु राम्रो त छाडा त बोले होइन नि, छाडा मात्रै नराम्रो होइन भनियो। पछि गएर फेरि हाम्रो एउटा सङ्गठन विभागको एउटा भइसकेपछि एउटा होइन यो त विज्ञप्ति निकाल्नु पऱ्यो, 14वटा 15वटा च्यानलमा र्याप आएको छ। र्याप भनेको जोक गरेर गाउने विधा हो भन्नुहोस् त। र्याप गाउने साथीहरूको कत्रो साधना छ। र्याप भनेको अन्तर्राष्ट्रिय एउटा विधालाई हामीले एउटा र्याप गाउन, र्याप भनेको सिक्न पर्दैन, र्याप भनेको जे पाए त्यही हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14, देव कम्प्लेक्स, तपन, काठमाडौँ।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई हाम्रो लोकसङ्गीतमाथि, लोक संस्कृतिमाथि एकदमै विकृत अवस्थामा हाम्रो लोकगीत लोकसङ्गीत बिग्रिँदाखेरि हजुरहरूको चित्त दुखाइ छ कि छैन? छ नि, होइन? हो, त्यो भए हुनाले हाम्रो लोकगीत दोहोरी गीत, एलिना बहिनी हाँस्नुभयो, लोकगीत दोहोरी गीत यति धेरै भद्दा भयो। दोहोरी गीत गाउने कलाकारहरूले उहाँहरूको शब्द मात्रै होइन के, शब्द मात्रैमा आपत्ति होइन कि उहाँहरूको त अहिले त प्रस्तुतिकरणले नै लज्जास्पद ठाउँमा पुगेको छ। त्यो कारणले गर्दाखेरिमा अब हामी सिंहदरबार धाएर मात्रै नहुने रहेछ भन्ने पनि हामीले बुझिराखेकै छौँ। हामी वर्षौँ वर्ष चाहिँ सिंहदरबार धाइराखेका छौँ हाम्रो समस्याहरू लिएर। अब चाहिँ हामीले चाहिँ स्थानीय तहबाटै यो विकृति विसङ्गति चाहिँ हाम्रो लोक संस्कृति र लोकगीत दोहोरी गीतलाई चाहिँ स्थानीय लेभलबाटै यसलाई सुधार गर्दै ल्याउनुपर्छ र स्थानीय सरकारहरूले पनि यसको, स्थानीय सरकारको पनि यसमा चाहिँ ध्यान जानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूको ध्यान आकर्षण गराउनुको लागि हामीले विज्ञप्ति पत्र बोकेर उहाँहरूलाई भेट के भन्नुभयो, ज्ञापन पत्र चाहिँ उहाँहरूलाई हामीले बुझाएका हौँ।
ज्ञापन पत्र।
तपाईँले यो भन्दै गर्दाखेरि एक यहाँ अहिले जस्तो दुई पक्ष जस्तो देखियो। हिजो बालचन्द्र बरालजीले चाहिँ एउटा आफ्नो स्पष्टीकरण बाहिर ल्याउनु भयो, त्यहाँ चाहिँ मलाई दबाब दियो प्रतिष्ठानले, मलाई चाहिँ के अरे कुनै पनि अनुमति नलिकन अध्यक्षज्यू र महासचिव शिव हमालज्यूले चाहिँ दबाबमा मलाई संस्थाबाट चाहिँ निलम्बन गरियो भन्ने खालको अभिव्यक्ति उहाँले मिडियाबाट आफ्नोबाट आफ्नो सामाजिक सञ्जालबाट पनि दिनुभएको छ। यो खास के हो? आज यति धेरै मिडियाको अगाडि प्रश्न भन्दिनँ, तपाईँले दबाब दिनुभएको बालचन्द्र बराललाई?
मैले मिडियाकर्मी साथीहरूलाई के भन्छु भने हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा गएर हामी नीतिगत रूपमा कसरी लागेका छौँ भन्ने कुरा प्रमाणसहित तपाईँहरूले पत्ता लगाउनुपर्छ क्या। हामीले स्पष्टीकरण संस्थागत रूपमा स्पष्टीकरण पठायौँ कि पठाएनौँ त्यसको रेकर्ड तपाईँहरूले लिन जानुपर्छ। तपाईँहरू दोहोरी गीत प्रतिष्ठान नेपाल गएर त्यहाँ रेकर्ड हेर्नुहोस्, तपाईँहरूको क्यामेराले पनि खिच्नुहोस्, कति गते कुन दिन उहाँलाई दोहोरी गीत प्रतिष्ठानले स्पष्टीकरण माग गरेको थियो कि थिएन भन्ने कुरा, प्रशासनले पठाएछ कि छैन भन्ने कुरा तपाईँहरूको क्यामेराले खिच्नुहोस् है। गएर दोहोरी गीत प्रतिष्ठान नेपालमा गएर तपाईँहरूले खिच्नुहोस्, तपाईँहरूलाई छुट्छ। अर्को कुरा दबाबमा भन्ने कुरा, अहिलेको यो 21औँ शताब्दीमा दबाब भन्ने कुरा हुँदैन। दोहोरी गीत प्रतिष्ठान कसैलाई दबाब दिनलाई, कसैलाई चाहिँ होच्याउनलाई, कसैलाई गिराउनलाई खोलेको संस्था पनि होइन। हाम्रो दोहोरी गीत गाउने कलाकारहरूको हक हितको लागि र दबिएका आवाजहरूलाई बुलन्द बनाउनको लागि अथवा दबिएका हाम्रो राज्यबाट हामीले अधिकार पाइरहेका छैनौँ र पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर खुलेको संस्थाले कसैलाई दबाब दिन्छ? दिँदैन, नेभर दिँदैन, दिएको पनि छैन। र अर्को कुरा, मलाई स्पष्टीकरण दिने मौका दिनु भएन उहाँहरूले, फोन मलाई आएन होइन। महासचिवज्यू शिव हमालजी यहीँ अगाडि हुनुहुन्छ, विकृति विसङ्गति न्यूनीकरण विभागको प्रमुख पनि हुनुहुन्छ, उहाँले दुईचोटि फोन पनि गर्नुभएको छ। हामीले उहाँलाई चाहिँ स्पष्टीकरण 3 दिनभित्रमा दिनुहोस् भनेका थियौँ। 3 दिनको दिन चाहिँ बिदा परेको थियो, हाम्रो सार्वजनिक बिदाको दिन पर्यो, उहाँ कार्यालय जानुभएको थिएँ म भन्नुभएको छ। सार्वजनिक बिदा त्यो दिन 3 दिनको दिन सार्वजनिक बिदापछि भोलिपल्ट 4 दिन हुन्छ, 4 दिनको दिन अफिस खुलेको छ। अफिसमा हामी वरिष्ठ उपाध्यक्ष यहीँ हुनुहुन्छ पशुपति शर्माज्यू, राधिका मालज्यू, हामी सबै छौँ, जुना शिरीष मगरज्यू, देवी घरती, हामी सबै छौँ। हामी सबैजनाले आकस्मिक बैठक आह्वान गऱ्यौँ। अनि पाँचौँ दिनको दिन आकस्मिक बैठकको सूचना महासचिवज्यूले केन्द्रीय टिममा ग्रुपमा राखेका छौँ। त्यो ग्रुपमा उहाँ पनि हुनुहुन्थ्यो, उहाँले हेरिराख्नु भएको थियो र हाम्रो पत्रलाई पनि उहाँले स्पष्टीकरणलाई पनि व्यवस्था गर्नुभएको हो। मैले अझ अग्रजहरूलाई पनि, पूर्व अध्यक्षज्यूहरूलाई पनि तपाईँलाई फोन आएको छ भन्दा छैन, अध्यक्षलाई फोन आएको छैन, महासचिवज्यूलाई फोन आएको छैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ हामीले पठाएको पत्रलाई चाहिँ व्यवस्था गर्नुभयो उहाँले भन्ने खालको कुराहरू चाहिँ नि आकस्मिक बैठकमा चलेको हुनाले मैले मात्रै निलम्बन गरेको पनि होइन, शिव हमालले मात्रै निलम्बन गरेको पनि होइन, पशुपति शर्माले मात्रै निलम्बन गरेको पनि होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध हुनुभएका सबैजना कलाकार साथीहरूले यो चाहिँ स्पष्टीकरणको व्यवस्था हो। उहाँले चाहिँ आफूले आफू अनुशासित हुनुपर्ने ठाउँमा आएर पनि फेरि उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो। उहाँलाई 6 महिना चाहिँ सुध्रिने मौका दिउँ, निलम्बन गर्नुपर्छ भन्ने हिसाबको चाहिँ नि मिटिङको निष्कर्ष त्यो आइसकेपछि निर्णय गरेको हो।
त्यो 6 महिनाको लागि तपाईँले निर्णय गर्नुभयो, तर बालचन्द्रजीको अभिव्यक्ति अनुसार उहाँले जुन रूपमा मिडियामा बोल्नु भएको छ, अब म आफू स्वतन्त्र भएको अनुभूति उहाँले गर्नुभएको छ, संस्थागत रूपमा तपाईँले किन स्वतन्त्र हुन दिन सक्नु भएन त?
हजुर,
उहाँले त त्यो खालको भनाइ व्यक्त गर्नुभयो नि। अध्यक्षज्यूले अलिकति चाहिँ व्यक्ति चेपेको भन्ने खालको उहाँको भनाइ आयो हो र?
त्यस्तो होइन, यहाँ पशुपति शर्माजी हुनुहुन्छ, दिनदिनै गीत गाइराख्नु भएको छ, नाचिराख्नु भएको छ, कार्यक्रममा हिँडिराख्नु भएको छ। शिव हमालजीको फुर्सदै छैन, देवी घरतीजी यहीँ हुनुहुन्छ, उहाँले गीत गाएको गाई गर्नुभएको छ। र राधिका हमाल महोत्सवमा नाचेको नाचे हुनुहुन्छ, जुना शिरीष मगरले एल्बम निकालेको निकालै हुनुहुन्छ। उहाँलाई कता कसरी प्रतिबन्ध लगाएको छौँ र हामीले? हाँस्न, बोल्न, नाच्न, गीत गाउन सबैलाई छुट छ नि।
हाँस्न प्रतिबन्ध लगाइयो भन्ने कुरा आयो नि त,
हाँस्न पनि प्रतिबन्ध लगाएर हुन्छ?
त्यही भन्ने कुरा आयो।
म त नाच्ने मान्छेलाई हाँस्नुहोस् भन्ने मान्छे हो, हाँस्नुपर्छ, उज्यालो शिर हुनुपर्छ भन्ने मान्छे हो।
अच्छा अध्यक्ष, अब जस्तो तपाईँहरूले जुन सन्देश दिन खोज्नु भएको छ नि, ओहो नराम्रो गर्दा निलम्बित भइँदो रहेछ अथवा बहसमा आलोचित बन्न पर्दो रहेछ भन्ने जुन सन्देश दिन खोज्नु भएको छ, यो सन्देश मात्रै हो कि अब अन्य कलाकारमाथि पनि डन्डा चल्छ निलम्बनको?
हजुर,
किनकि मलाई के याद छ भने भर्खरै मात्र सुन्नुहोस् है, भर्खरै मात्र एउटा गीत बजारमा आएछ, के समथिङ बियर के डियर समथिङ के छ होइन, त्यो चाहिँ तपाईँहरूको केन्द्रीय कमिटीको पदाधिकारीको सम्बन्ध होइन, पदाधिकारीसँग
त्यो तपाईँहरूको त्यो भाषा, हजुर,
सम्बन्धित मान्छेको
जोडिएको सम्बन्धसँग जोडिन्छ भनेपछि अब त्यतातर्फ पनि तपाईँहरूको डन्डा चल्छ कि चल्दैन होइन?
नामै तोकिदिनु।
प्रीति आलेले गाउनुभएको गीत तपाईँले सुन्नुभएको छ भने उहाँको कुनै पनि हिसाबले मौलिकता पनि छैन, त्यसमा के त्यस्तो खास अर्थ पनि लाग्दैन, हामीलाई त्यस्तो लागेन। अब उहाँहरूमाथि पनि निगरानी गर्ने, स्पष्टीकरण लिने अथवा नगर्नुहोस् है भन्ने छलफल गर्ने त्यस्तो वातावरण बन्छ कि बन्दैन? अब
तपाईँहरूको त्यो क्वेसन सुन्दै अलिकति डर लाग्ने खालको के, डन्डा चल्छ कि चल्दैन भन्नुहुन्छ। अब डन्डा दोहोरी गीत प्रतिष्ठानले चलाउनु मिल्दैन होइन।
कारवाही हुन्छ कि हुँदैन भन्नु।
अब हामीले चाहिँ हाम्रो संस्थासँग आबद्ध हुनुभएका कलाकार साथीहरूलाई स्पष्टीकरण लिने, उहाँहरूलाई चाहिँ यस्तो गर्न हुँदैन है भनेर चाहिँ नि आग्रह गर्ने कुराहरू छुट्टै कुरा हो। र हामीले बोल्न पाउने अधिकार केमा राख्छ भने लोकगीत भनेर अथवा दोहोरी गीत भनेर त्यसलाई अपव्याख्या गरेर बङ्ग्याइएको छ भने चाहिँ हामी संस्थागत रूपमा बोल्न मिल्छ। तर त्यसमा लोकगीत पनि भनेको छैन, दोहोरी गीत पनि भनेको छैन भने आफ्नो स्वतन्त्रताको कुरा पनि होला उहाँहरूलाई होइन। त्यसलाई अझ के गर्न मिल्छ, के गर्न सक्छौँ या सक्दैनौँ, त्यसमा पनि हामी छलफल गर्छौँ।
जस्तो यहाँनिर दोहोरी र्याप चाहिँ बालचन्द्रजीको हिजोको भिडियो स्पष्टीकरणै भन्नुभएको छ। सुरुमा खुइलीले गाउनुभयो, त्यसपछि विराजले गाउनुभयो, रियाले गाउनुभयो, उहाँहरूलाई चाहिँ कारवाही केही पनि भएन, मलाई मात्रै राजनीतिकरण गरियो भन्ने छ। उहाँहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन? आम जनमानसमा नै यो प्रश्न उठेको छ। बालचन्द्रलाई मात्रै किन कारवाही र अरू र्याप गाउनेलाई कारवाही किन भएन?
हजुरहरूको त्यो प्रश्नलाई चाहिँ फेरि पनि प्रश्न गर्ने बेलामा चाहिँ तपाईँहरूले भन्नुहुन्छ पटक पटक र्याप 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 भन्नु, र्याप गायो भनेर हामीले कारवाही गरेको पनि होइन। र्याप भनेको मतलब के भने हामीले चाहिँ उहाँको चाहिँ उहाँले छाडा गाउनुभएको थिएन, र्याप गाउनुभएको त अरूले गाउँदा हुने, छाडा शब्द उहाँले गाउनु नहुने अथवा गाएको थिएन, कारवाही किन होइन कि? हामीले त प्रस्तुतिकरण क्या, लोक दोहोरीलाई लोकगीतलाई प्रस्तुति गर्दाखेरिको प्रस्तुतिकरणमाथि चाहिँ हाम्रो आपत्ति हो क्या। हेलमेट लगाएर पछेर ओढेर एकछिन चाहिँ मजाले हाँसेर उडाएर त्यो प्रस्तुति राम्रो हो त? दोहोरी गीतलाई दोहोरी गीत गाउँदाखेरि त्यस्तो गरिन्छ? यहाँ गीत गाएर उहाँ गएर हाँसिन्छ? त्यो धज्जी उडाएको भएर चाहिँ प्रस्तुतिकरणमा आपत्ति भयो, यसलाई सुधार गर्दै जाउँ न भन्दाखेरि यहाँसम्म आइपुगेको हो क्या यो कुराहरू चाहिँ।
त्यहाँ हेलमेट लाउने के कलाकारहरू तपाईँकै संस्थासँग हुनुहुन्छ भन्ने कुरा छ, त्यो उहाँहरूलाई चाहिँ तपाईँहरूको के हुन्छ कि हुँदैन?
र अर्को कुरा, सरी, हामीले त्यो चाहिँ संस्थागत संरचना अनुसार उहाँ कुन समितिको हुनुहुन्छ त्यो हामीले समन्वय समितिलाई चिठी काटिसकेका छौँ। अब समन्वय समितिको मातहतमा उहाँहरू हुनुहुन्छ भने त्यही किसिमको जसरी हामीले केन्द्रीय सदस्यलाई हामीले चाहिँ आग्रह गऱ्यौँ, आग्रह नटेर्दाखेरि चाहिँ उहाँलाई एकछिन सुधारिने मौका दिएका छौँ, निलम्बन गरेका छौँ। त्यसै गरी त्यो प्रक्रिया तल समितिसम्म जान्छ। त्यो हेलमेट लगाउने, अर्को बुर्का लगाउने सबैजनालाई कारवाही हुन्छ।
अब बालचन्द्र बरालपछि चाहिँ
पाउनुहोस्। फेरि अर्को कुरा, तपाईँले त्यो र्याप गाउने बाहिरको कलाकारहरूलाई कारवाही हुन्छ कि हुन्न भनेर क्वेसन गर्नुभएको थियो। उहाँहरूलाई हामीले राज्यले जस्तै कारवाही गरेर लगेर थुन्न नसके पनि हाम्रो दोहोरी गीत प्रतिष्ठानले दिने सेवा सुविधालाई चाहिँ हामीले वञ्चित गर्न सक्छौँ र हामी अब सचिवालय बैठक बसेर त्यो निर्णय पनि हामी गर्दैछौँ।
जस्तो
कतिजनालाई गर्दै हुनुहुन्छ? के होला नि त, लिस्ट त तपाईँसँग होला।
त्यही प्रश्न
लिस्ट त तपाईँहरूले तयार गरिदिनुहोस् न प्लिज। समाज बिगार्ने खालको दोहोरी गीत गाउने कलाकारहरू त तपाईँहरूसँग हुनु पर्यो नि लिस्ट।
ठिक छ, त्यहाँ ठिक छ अध्यक्षज्यू। एउटा प्रश्न, जस्तो तपाईँकै संस्थाका केही समन्वय समितिभित्र रहनुभएका अध्यक्षज्यूहरूले नै त्यस्ता खालका दोहोरी अपलोड गर्नुभएको छ, उहाँहरूलाई कारवाही हुन्छ कि हुँदैन?
मैले अघि पनि भनेँ नि त, मैले तपाईँले लिस्ट दिनुहोस्।
म लिस्ट दिन्छु तपाईँलाई।
हामीले केन्द्रबाट सुरु गरेका छौँ। अब मातहतको समिति जस्तो उपत्यका समन्वय समितिले गल्ती गरेको छ भने हामीले गर्छौँ। उपत्यका समन्वय समितिको मातहतको समितिको साथीहरूले गर्नुभएको छ भने फेरि त्यो उपत्यका समन्वय समितिले काम कारबाही अगाडि बढाउँछ।
दोहोरी कस्तो व्यक्तिले गाउन पाउने त्यो पनि अलिकति मापदण्ड तपाईँहरूले बनाउने कि नबनाउने? अहिले जस्तो जो मान्छे व्यक्ति बोलेरै भाइरल हुन्छ, कोही नाचेरै भाइरल हुन्छ, त स्वर हुन्न त्यस्ता व्यक्तिहरू आएर दोहोरी गाइदिन्छन्।
त्यो खालको मापदण्ड चाहिँ प्रतिष्ठानले थोरै भए पनि बनाउन त पाउला नि, त्यसमा तपाईँहरू टेक्ने कि नटेक्ने?
प्रतिष्ठानले मापदण्ड बनाएर यही स्केलमा गाऊ, यही भाका गाऊ, यसरी नै गाऊ भन्न सकिन्न। हेर्नु, यो स्पष्ट कुरा हो। तपाईँले पनि दोहोरी गीत गाउनु पाउनुहुन्छ कि? मौलिक संस्कृति हो नि त हाम्रो देशको मौलिक संस्कृति हो। मौलिक संस्कृतिलाई जसले पनि गाउन पाउँछ, तर त्यसको मर्म नबर्ने गरेर गाउनु पर्यो क्या।
सिकाएर गाइयो कि अहिले त?
सिकाएर गाउन त अब त्यसलाई सिकाएको र कापीमा स्क्रिप्ट लेखेर गाइएको दोहोरीलाई दोहोरी गीत भनिन्न, लाइभ दोहोरी भनिन्न क्या, प्रत्यक्ष दोहोरी भनिन्छ नि। प्रत्यक्ष दोहोरी चाहिँ त्यो होइन, त्यो लेखेको, घोकेको, रटेको, के अरे रेकर्डिङ स्टुडियोमा गएर रेकर्ड गरेको जस्तै दोहोरी हो त्यो।
अब शिव हमाल दाइलाई पनि अलिक बढी आक्रमण भएको हुनाले यो विषयमा थोरै क्लियरिफाई गरिदिनुहोस्, किनकि तपाईँलाई अहिले गालीको बर्सात पनि आइरहेछ
हजुर।
अच्छा,
उताबाट होइन, यताबाट चाहिँ फेरि तपाईँले ठिक गरेर शिव हमालले राइट गरेको छ है, यो चाहिँ ठिक हो।
ऊर्जाशील समय लोकदोहोरी संरक्षण र सम्वर्धनमा लागेको दोहोरीलाई दुई चारजना साथीहरूले यो दाइ नहालौँ न त भनेर भन्दाखेरिमा ती साथीहरूले होइन हान्न पाउनुपर्छ, हामीलाई कसले के गर्छ भन्दाखेरिमा संस्थाको एउटा विधान र विधि र पद्धति अन्तर्गत रहेर विधानको परिच्छेदको विधानमा विधान सम्बद्ध रूपमा उहाँलाई निलम्बन गर्दाखेरिमा कोही रोएर कसैले कसैलाई व्यक्तिगत रूपमा आक्षेप लाएर फलानाले रिस गर्यो भनेर एउटा भाइले राम्रो प्रगति गर्दा हाम्रो दाइ सबैभन्दा खुसी हुन्छ। हामी त यो क्षेत्रमा लागेको साथी कसै पनि दुःख नपरोस्, कसै दुखी नहोस्, सबैको आर्थिक समृद्धि होस्, सबैको जीवनस्तर माथि उठोस्। यो क्षेत्रमा लाएर जवानी खेरा फालेको साथी बुढेसकालमा पनि यही क्षेत्रमा सम्मानित जिन्दगी जियोस् भन्ने चाहेको कारणले हामी यसरी हिँडेका छौँ भनेपछि हामीले रिस गर्नु छैन। त्यसो गर्दाखेरिमा एउटा नबुझ्ने भिडले होइन कसैको आँसुको मूल्य आँसुकोमा बहकिएर जसले आफ्नो आँसुको मूल्यलाई बढाउनको निम्ति आफ्नै गाथा व्यथा बोलेर संस्थाका भएका प्रक्रियालाई तोडमोड गरेर एभिडेन्सलाई लुकाएर होइन संस्थालाई फेरि आक्षेप लगाउने खालको कुरा गरेर जुन उहाँले त्यति नै बुझ्नु कोठाभित्र गएर आवेशमा आएर बोल्दै गर्दाखेरिमा यो भाइरल हुन्छ, यो ती साथीहरूले दाईहरूले सुन्नुहुन्छ, त्यो दाईहरूसँग आज सानो तितो मिठो हुँदा गर्दाखेरिमा पनि हिजोको लागि पनि हामीसँगै भएको दाई भोलि पनि चाहिन्छ भने बिर्सिएर आफ्नो फेरि आफ्नो कन्टेन्ट बढाउन आफ्नो च्यानलमा हालेर बोलेको साथीहरूलाई कसैको गाली गर्नुहुन्छ भने त ती साथीहरूलाई त नमस्कार गर्न चाहन्छु म, अझै गाली गर्नुहोस् ताकि तपाईँको गालीले अझै कटिबद्ध भएर नेपाली लोकदोहोरीको संरक्षण र सम्वर्धनमा लाग्न सकौँ, अझै मेहनत गरेर लाग्न सकौँ। यो गाली त हाम्रो लागि त आशीर्वाद हो। तर एउटा कुरा गाली गर्ने साथीलाई गाली पनि नलजाओस् के। हिजो त्यही समातो ए लोकदोहोरी प्रतिष्ठान कता हरायो भनेर सिरकभित्र ओढेर स्ट्याटस लेख्ने जम्मा विकृति निकाल्यो, ताइना तुइका विकृति, यसले केही गर्दैन, तेरै केन्द्रीय विज्ञप्ति, ताइना तुइका विज्ञप्ति, तेरो केन्द्रीय सदस्य त्यहीँ छ, के गर्छस् भनेर त्यही साथीहरूले भन्ने।
विज्ञप्ति।
आज होइन, हाम्रो घरभित्रको साथीलाई त सुधार्न एकछिन छोडौँ भयो, संस्थामा एकछिन बाहिर राखेर उहाँलाई यी सुध्रिने अवसर दिउँ भने भन्दाखेरि एकहोर गर्ने चाहिँ के? र तपाईँको अध्यक्षको कुरा जी संस्थाभन्दा बाहिर भएका साथीहरूलाई, ती साथीहरूलाई मात्र 6 महिनाको लागि संस्थाबाट एकछिन बाहिर निस्किदिनु साह्रै नै अभद्र भयो, तपाईँको कारणले संस्थालाई नै अप्ठ्यारो पर्यो भन्दै गर्दाखेरिमा भनेको मात्रै नै हो। तपाईँले गिदाउन पाउनुहोस् भने होइन, नाच्न पाउनुहोस् भनेको होइन, अब हाँस्न पाउनुपर्छ भन्ने भन्नुभएको छ। हाँस्न त हाँस्नुहोस्, हाँस्दाखेरिमा हाँसो पनि हाँस्ने गरी त ताइना तुइको ठाउँमा त नहाँस्नुहोस् कि साथी यार, म त्यति अनुरोध गर्छु कि मैले।
तर उहाँले त छोरी र श्रीमती नभएको भए त आत्महत्या समेत गर्थे भन्ने
मलाई एकदम डर लाग्यो। त्यति राम्रो साथी, त्यति संस्थागत साथी, केन्द्रीय सदस्य भएपछि एक मिनट मात्रै त्यो आवेशमा आउने बेला ओहो केन्द्रीय सदस्य हुँ मात्रै भने भनिदिए भएदेखि त त्यो छोरी श्रीमतीसँग अगाडि रुनै पर्थेन। हामीले त उहाँलाई बारम्बार नमन गरे हो, ल है यसो हुँदैन है। केन्द्रीय सदस्य भइसकेपछि तपाईँ पहिलो कुरो मानव हो, मानवता छ, नैतिकता छ, अनि त्यसमाथि गएर तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, कलाकार हो, यो देशको सम्मानित कलाकार हो, कलाकारिता कला मिसाउनु चर्ती कला हुँदा अलिकति पहाड पर रहनुहोस् भन्दाखेरिमा नसम्झिने। अनि 6 महिना उहाँले उस्तो भएर वर्षौँसम्म माइनोरिटी हेर्दाखेरि मिटिङमा नआएको पनि छ, हामी हुनुहुन्छ। 6 महिनालाई गर्दाखेरिमा बाँच्नै सक्दिनँ भन्ने साथीले किन चाहिँ मैले प्रत्यक्ष भनेको छु, मेरो प्रिय भाइ पनि भएको कारणले बाबु यो असाध्यै अप्ठ्यारो हो, अध्यक्षज्यूलाई एकचोटि फोन गर त अलिक गाह्रो भन्नु, मैले गरेको छु र भन्नुभयो। र्याप गरे के नराम्रो छ र उहाँको शैली अलि त नलागोस्। अनि र्यापमा दोहोरीमा र्याप मिसाउनु राम्रो त छाडा त बोले होइन नि, छाडा मात्रै नराम्रो होइन भनियो। पछि गएर फेरि हाम्रो एउटा सङ्गठन विभागको एउटा भइसकेपछि एउटा होइन यो त विज्ञप्ति निकाल्नु पऱ्यो। 14-15वटा च्यानलमा र्याप आएको छ। र्याप भनेको जोक गरेर गाउने विधा हो भन्नुहोस् त। र्याप गाउने साथीहरूको कत्रो साधना छ। र्याप भनेको अन्तर्राष्ट्रिय एउटा विधालाई हामीले एउटा र्याप गाउन, र्याप भनेको सिक्न पर्दैन, र्याप भनेको जे पाए त्यही हो होइन नि। र्यापको आफ्नो विशेषता छ, लोकदोहोरीको आफ्नो एउटा संस्कार छ। एउटा संस्कार बिनाको कला यात्रा कहीँ पुग्दैन भन्ने मात्रै गर्दाखेरिमा उहाँहरूले त भन्नुहुन्छ भने त्यो गालीलाई पनि म स्वीकार्न छु, अझै गाली खान तयार छु। धेरै साथीहरू आज देखिराख्नु भएको छ, त्यति बेला र्यापमा मच्चाउने साथीहरूले, मच्चिने साथीहरूले, गाउने साथीहरूले के अरे सुसाइड नोट लेख्छु भन्नुभएको छ। उहाँलाई प्रशिक्षणको कमी भयो, अब हामी प्रशिक्षण दिन्छौँ, किनकि जे पाए त्यही गर्न नपाउँदा सुसाइड नोट लेख्न पर्दैन, सुध्रिदिए पुग्छ होइन। पशुपति शर्माजीहरू जे पाए त्यही गरेर कलाकारिता आएको होइन, हामी सबै एउटा संस्कार आएको हो। ती साथीहरूलाई पनि सुधार्छौँ। केही भाइ बहिनीहरूले अब मैले च्यानलबाट हटाइसकेँ भन्नुभएको छ, अब गाउँदिनँ भन्नुभएको छ, उहाँलाई स्वागत छ। अनि तपाईँ यस्तो पत्रकार मित्रहरूले मैले बिहान पनि देखिरहेको थिएँ, एउटा गीतको निस्किएको, उहाँले यसै पत्रकार सम्मेलन तपाईँ र्याप गाउनुहोस् न भन्नुभयो, कसले भन्नु त आवाज सुने सुनेर आयो पत्रकार साथी, अन्यथा नमान्नु होला। ती कलाकार साथीहरूले बरु म कलाकार त लोकदोहोरी छोड्छ र्याप गाउँदिनँ भन्ने ती भाइ साथीहरू पनि हुनुहुन्छ होइन, हामीले हेरिरहेका छौँ। अझै रमाइलो कुरा त के छ, त्यहाँ म नामै लिएर भन्छु, केही साथीहरूले र्याप ठोकिराख्नु भएको छ, तर श्याम राणा जस्ता व्यक्तिले म र्याप गाउन त आउँछ तर दोहोरीमा र्याप मिसाउनु फेरि उहाँले दोहोरीबाट फर्काउनु भएको छ। ती साथीहरूलाई हामी सम्मान गर्छौँ। हामीले एउटा कुरा के छैन भने यो लोकदोहोरी जस्तो यो संस्कारिक एउटा विधा कसैको छैन, हामी जस्तो एउटा भावनात्मक भाइचाराको सम्बन्ध भएको इन्डस्ट्री कसैको छैन, दावाका साथ भन्छौँ। यसभित्र एउटा खाल्टो पार्दै काम पनि नगरौँ। अग्रजले अनुजलाई दबाई गर्ने, अनुजले अग्रजलाई त नटेरेको पनि होइन। त्यस्ता हजारौँ प्रतिभाशाली अनुजहरू आज पनि खाइ नखाइ सङ्घर्ष गरेर भोलिको सुनौलो दिनमा नेपाली लोकदोहोरीलाई समृद्ध बनाउन, लोकदोहोरीलाई संस्कारिक बनाउन, विकृति रहित लोकदोहोरी बनाउन लागेका दाजु साथीभाइहरू भाइ बहिनीहरू हुनुहुन्छ। तीमध्ये केही बाटो बिराएका साथीले बाटो बेलैमा बाटोमा आउनुहोस् न त, यो यात्राले कहीँ पुगिँदैन, खालि पुग्ने भनेको भोलि पछुतो मात्रै हो, आलोचना मात्रै हो भन्ने कुरा गर्दाखेरिमा कसैले त्यो गर्नुहुन्छ भने त ठुलो कुरा छैन। हामी चाहिँ संस्थाको काम चाहिँ जिम्मेवारी, जति बेला हामीले एउटा विधानसभा शपथ खाँदाखेरिमा लोकगीतमा नराम्रो गर्ने छैनौँ, राम्रो राम्रो गर्नेछौँ, गर्न दिने छैनौँ भनेका छौँ, त्यो मन्त्रमा लागिरहनेछौँ। यसको अर्थ हामी दुधले नुहाएका भने कहिलेकाहीँ हामीलाई बाट भएको कुरालाई अलरेडी हामी एक्सक्युज गरेर हामी अगाडि बढिरहेका छौँ भनेपछि अब हामीलाई केही छैन। मात्र के हो भने अध्यक्षज्यूले भनिसक्नुभयो, हामी संस्थाले मात्रै होइन, अब हामी राज्य स्तरबाट पनि नेपाली संस्कृतिलाई जोगाउन पर्छ भने हामी हिजो गृहमा प्रशासनमा गइसक्यो, विभिन्न संस्कृति मन्त्रालय अन्तर्गत गइसकेका छौँ अध्यक्षज्यूको उमा। आज हामी विभिन्न नगरपालिका सङ्घ, त्यसै गरी राष्ट्रिय गाउँपालिका महासङ्घमा आएका छौँ। अब विभिन्न हाम्रो प्रदेशमा रहेका प्रदेश संस्थाका प्रतिनिधि मार्फत विभिन्न प्रदेश कमिटीमा हामीले पठाउनेछौँ, किनकि यो संस्कृति जोगाउने हाम्रो मात्रै टाउको फुटाल्ने, शिव हमाललाई रिस लाग्यो भन्ने, या हामी अब रिता थापाले मात्रै शिव हमालले कसैसँग गाली खाएको होइन। यो राज्यको एउटा विशिष्ट एउटा मौलिक संस्कृति एउटा पहिचान हो भने राज्य स्तरबाट जबसम्म जरैबाट संरक्षण हुँदैन, हामीले मात्रै त्यो हुरीको दियोलाई यसरी के अरे यसरी हामी जोगाउन सक्दैनौँ। अब हामी सबै मिलेर यो संस्कृति जोगाउन पर्छ लागेका छौँ। गाली गर्ने गरिराख्नुहुन्छ, रुनी साथीहरू हाँस्नुहोस्, भोलि सधैँ रुन पर्दैन, यो ठुलो कुरा होइन, यो जिन्दगीमा केही पनि होइन, मात्र तपाईँ कारण आएको भन्दै गर्दाखेरिमा सबैप्रति कुनै बैरभाव नभइकन सबैकन समभाव प्रकट गर्दै ती साथीहरूलाई नमस्कार गर्न चाहन्छु।
महासचिवज्यू, एउटा अन्तिममा एउटा प्रश्न म तपाईँलाई सोधौँ। अब तपाईँहरू धेरै परिपक्व भइसकेको संस्था हो, अब अलिकति प्रशिक्षण, आन्तरिक प्रशिक्षण आवश्यक छ कि एउटा कोर्स बनाएरै दोहोरी गीत यो हो
हजुर, यस,
चलाएकै हो नि आन्तरिक प्रशिक्षण, त्यो केन्द्रबाटै चलाएको हो।
होइन, दोहोरी गीतलाई चाहिँ यसरी गाउनुपर्छ, यस्ता शब्द प्रयोग गर्न हुँदैन भन्ने कोणबाट जान सक्छ कि?
अब उहाँले नटेरिदिनु भएपछि के लाग्यो?
धन्यवाद मित्र, धन्यवाद मित्र।
किनकि योभन्दा अगाडि खुमन अधिकारीज्यूले गाउनुभएको छ कि दोहोरीमा र्याप पिरतीमा झ्याप, यस्तो शब्द प्रयोग भएको छ नि होइन।
हिजो पनि अब ती कुरा जस्तै त्यो कुरामा खुमन अधिकारीजीले एकदम आत्मआलोचनासहित एक दुई दिनभित्रमा एउटा अध्यक्षज्यूको मातहतमा एउटा केही स्पष्टीकरण दिनुहुन्छ। हुन त 10 वर्ष अगाडि भएको हो होइन, तर पनि उहाँ हाम्रो जिम्मेवार पदाधिकारी भएको कारणले खुमन अधिकारीजीले मसँग हिजो कुरा भएको थियो, म जिन्दगीमा सबै करिब 10,000 गीत गाएँ, तर यो गीत जतिमा मलाई आलोचना, मैले आत्मआलोचना गर्नुपर्ने केही छैन, म सुध्रिन्छु है महासचिवज्यू, म एक दुई दिनभित्र आउँछु भन्नुभएको छ।
होइन, त्यसमा के गर्नु होला भन्दा प्रशिक्षणको हिसाबले त हामीले त विगतमा देखि तान्तिङदेखि हामी लोकदोहोरीका प्रशिक्षण हाम्रा सल्लाहकार संरक्षकज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरूले प्रशिक्षण दिइरहेका छौँ।
ताङतिङमा गरेको नि।
प्रशिक्षणबाट कतिको प्रशिक्षित भयो भने परीक्षा लिनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले रनिङ सिलहरू प्रतियोगिता गरिरहेका छौँ। त्यसमा हामी बकाइदा एउटा नियमन गरेका छौँ। एउटा दोहोरीको आफ्नो विशिष्टता छ, एउटा परिधि छ भनेर जातीय विभेद गर्न पाइँदैन, नम्बर काटिन्छ, रङ्गभेद बोल्न पाइँदैन, र देशको राजनीतिको बारेमा व्याख्या गर्न पाइँदैन, होइन, अनि लैङ्गिक भेदभाव गर्न पाइँदैन, शारीरिक भेदभाव गर्न पाइँदैन भनेर एउटा नियमन गरेर हाम्रा जजहरूले जज गरेर ती साथीहरू प्रशिक्षणबाट कतिको प्रशिक्षित भएर परीक्षा लिएर पास पनि त गराएका छौँ, होइन, वर्षै पछि गरिरहेका छौँ। त्यसकारण हाम्रो ध्यान त्यता पनि छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
Laligurans.com। सबै खबर सबैका लागि।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हातखुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्नु सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त म हिँड्छु, डुल्छु, खान्छु, माथिसम्म पुग्छु, तल पुग्छु। म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।